Good morning Pokhara. Good morning.
Hello.
कस्तो फिल भइरहेछ?
राम्रो फिल भइरहेको छ। यहाँ समस्या चाहिँ होटल चाहिँ के हो अरू सब ठिक छ।
आज हाम्रो यहाँ चाहिँ हाम्रो लागि 2 दिन भनेर थिएन, अनि होटल कहीँ खाली छैन। हामी अलिकति अब होटल हन्टिङमा हिँड्नु पर्ने अवस्था छ होइन, होटल खोज्न पर्ने अवस्था होइन त। आज अर्को भोलिबाट होटलै छैन, सब प्याक छन् पोखरामा। यहाँ चाहिँ सुशीलजी आउँदै हुनुहुन्छ। हामी चाहिँ आज सिँढी चढौँ भनेर, लिफ्टको प्रयोग नगरौँ भनेर हिँडिदिएको।
लोकेसन पर्यो।
अब चाहिँ हाम्रो ब्रेकफास्ट खान आएको तल। म यहाँ विष्णु दाई र सुमित्रा दिदीलाई कुरिरहेको, हामी चाहिँ सँगै खानु पऱ्यो भनेर। फिलिङ हङ्ग्री अलरेडी, किनभने बिहान 5 बजे नै निन्द्रा खुल्यो, अनि त्यस पछाडि रुममा मजाले घाम आउँदो रहेछ बिहानै, अनि त्यस पछाडि बिहान छिटै उठा भएर छिटै भोक लागिसक्यो। अब विष्णु दाईहरू झर्नु भएपछि अनि ब्रेकफास्ट खान्छौँ अनि एक राउन्ड लेक साइड घुम्न जान्छौँ।
यो चाहिँ हाम्रो ब्रेकफास्ट। यो चाहिँ बिहानको ब्रेकफास्ट, ससेज, बिन्स, व्हाइट ससको पास्ता, स्यान्डविच, फ्रुट्स। Good morning, कति राम्रो भइरहेको।
अब हामी यहाँबाट ब्रेकफास्ट खाएर अनि कहाँ जाने?
हामी कहाँ जाने हो?
कता?
पहिला छोरीहरू कलेक्सन गरौँ।
छोरीहरूको कलेक्सन रे अब हाम्रो। अनि त्यस पछाडि हामी त्यही गइ नगई बोटिङ बिच साइड त हो नि होइन?
तिमी पनि म्याथमा होइन रहेछ ट्यालेन्ट, थाहा भइसक्यो।
होइन,
दिमाग त लफर लफरै थाहा त।
म म्याथ साइन्समा ट्यालेन्ट होइन।
मेरो चाहिँ फेरि म्याथ पुरा हो फेरि।
अरू सबै संसार लोदर नि, हामी त लोदर भयो नि म्याथ साइन्स भइसकेपछि काहीँ न केही
को खाने?
मेरो चाहिँ फेरि म्याथ चाहिँ ज्वाला हो फेरि।
अलिअलि दिमाग चल्ने नै हो कि।
मेरो नि म्याथ चाहिँ ज्वाला हो फेरि।
मेरो नि म्याथ एउटा क्वेसनले गर्दाखेरि हो, जति गरे जम्मै मिलाएको मैले म्याथमा मैले।
गरे मात्र मिलाएको भने धेरै होइन त नि त।
हामी चाहिँ यहाँ बहस गर्दै पामे जाँदैछौँ।
किन 70 प्लस हो अनि हाम्रो पालामा 70 प्लस भनेको त्यो त।
यो बिच लेखा छ नि यो
आसियाले स्विमिङ गर्ने चाहिँ त्यहाँ होला।
दाहिनेपट्टि के बवाल छ यो चाहिँ।
ए
अरू बेला आसिया आएर यो चाहिँ बिच रिसोर्ट हो यहाँ चाहिँ।
अहिले जाने हो त त्यहीँ।
ऊ हामी जाने कोको बिच हो त्यहाँ हो ल।
अहिले पछि अरू बेला चाहिँ यही बिच रिसोर्टमा हो आसिया आएर यहाँ स्विमिङ गर्ने चाहिँ।
अग्रजा अग्रजा
अरू बेलाको चाहिँ यहाँ हो।
के भने त्यहीँ हो स्विमिङ गर्ने हो नि त्यहाँ।
हो, यही हो,
ए
यहीँ हो।
कोको बिच त नि अहिले होइन नि त नि।
आसियाले स्विमिङ गर्ने चाहिँ त्यहीँ हो अरू बेला। कोको बिच अलिकति पर छ जस्तो लाग्यो। ऊ त्यहाँ हो, ऊ पर हो।
ऊ यही हो।
त्यहाँ छ त, ऊ त्यहाँ छ।
हेलो, हामी चाहिँ यहाँ कोको बिचमा आइरहेछौँ अहिले।
आसिया पहिला यता हो,
यता हो बेबी। यहाँ आसियालाई स्विमिङकै ध्यान छ, स्विमिङकै माथि स्विमिङ हेर्न गएको हो त्यो
पहिला हेरौँ यहाँको वातावरण। ए आसिया पख,
वातावरण। पहिला के वातावरण हेर्ने हो?
वातावरण नहेरिकन त अगाडि बढ्नु।
हो, हामी चाहिँ यहाँ कोको बिच जाँदैछौँ।
अनि बिहानीको चस्मा लान्छ त, बिहानी आया।
अब होइन छिर्नै बाँकी छ। अब ठाउँ चाहिँ भाइरल ठाउँ हो, भित्र गए थाहा हुन्छ कस्तो छ चाहिँ, हेरौँ न। ए खास छ। ए आसिया कहीँ हामी तल जान्छौँ त अब।
पापा
बिहानीको
कस्तो लाग्यो ठाउँ? ठाउँ त ठिक छ, स्वाट्ट फोटो हेरेर हिँड्ने ठाउँ रहेछ,
राम्रो राम्रो।
बवालै रहेछ नि। बिहानीलाई कस्तो लाग्यो ठाउँ? खतरा छ। हेलो अनि
पापा यो स्क्वेयर किन राखेको छ?
के?
राम्रो।
जाने हो पखा बिस्तारो खेल्दै हुनुहुन्छ। ल हेर्नु यहाँ बच्चा बच्ची भन्दा सानो बनिएर हुन्छ त, अनि बच्चा बच्ची भन्दा सानो बनेर हुन्छ त भने हो, छोरी भन्दा सानो हुने हो पापा। अनि हो र क्याट रहेछ। के हो के हो सानो मान्छे? अब त्यो फुट्छ नि फेरि खस्यो भने त। फिस मन पर्यो? ए के क्याट मन पर्यो? अँ अनि तिमीलाई त डर लाग्थ्यो त क्याटदेखि होइन र? वाउ हो।
सँगै भयो ल, रमाइलो भइरहेछ। कति रमाइलो।
सुशीलजी के हो, माछा मार्न जानुभएको क्या हो?
हजुर। होइन, स्विमिङ गरेर आएको। ल
हो र त स्विमिङै हो।
अँ फेरि पानी फोबिया भएर पानी देख्यो कि मलाई त साह्रो भने कि।
होइन यस्तो छम्केर आउनु भएको क्या जस्तो लाग्यो मलाई।
ओहो, त्यहाँ ऊ नयाँ ठाउँ रहेछ, यसो हेरौँ न।
ए त्यहाँ चाहिँ फिस थेरापी रहेछ कि क्या हो?
अँ हेरिदिउँ न है,
हुन्छ
यो चाहिँ नयाँ रहेछ यहाँ, अलिकति नयाँ
फिस थेरापी रहेछ। अब फिस थेरापीमा चाहिँ के रहेछ ल हेर्नु त, हिँड्नु त हेरौँ। गुफा जस्तो हो।
ए फिस थेरापीमा फिस चाहिँ खोइ त नि,
फिस रहेछ। फिस थेरापीमा फिस चाहिँ छैन रहेछ।
तर ऊ चाहिँ राम्रो रहेछ यो ऊ चाहिँ बनाएको चाहिँ बनाउन बाँकी हो कि जस्तो लाग्यो।
यहाँ चाहिँ खै त अनि यहाँ बसेर हो।
नभए त यहाँ टक्क बस्ने अनि यहाँ तल खुट्टा झार्ने, तल यहाँ बसेर तल खुट्टा झार्ने अनि त्यो माछालाई टोकाउने के, त्यसको थेरापी हो खास चाहिँ।
हजुर ए ओके। मैले त
यो हामीले उता
तपाईँ पो कता कम्बोडियातिर होला होइन?
बाहिरतिर यसको
तपाईँ पो देश विदेश जानुहुन्छ
बेस्ट रहेछ ल, राम्रो चाहिँ बनाएको, तर यहाँ माछा चाहिँ हालिदियो भयो हुन्थ्यो फिस थेरापीमा, अरू चाहिँ दामी लाग्यो मलाई।
छैन रहेछ। फिस थेरापीमा आएको फिस चाहिँ छैन रहेछ। यो गुफा जस्तो चाहिँ राम्रो रहेछ।
बनाइरहेको रहेछन् कि।
यो चाहिँ कन्स्ट्रक्सन भइरहेछ अरे, फिस ल्याएर हाल्नै बाँकी रहेछ खासमा। अनि त्यस पछाडि समग्रमा कस्तो लागिरहेछ? वर्षमा दुईचोटि आउने हो
यसपालि पनि नआउला मलाई त,
पोखरा वर्षमा दुईचोटि आउनु, यसपालि चाहिँ कस्तो लाग्यो त?
यसपालि पनि नआउला भने छक्क पर्थ्यो म त।
होइन तर यो कोको बिचमा चाहिँ हामी छिरेको थिएनौँ नि त यसपालि।
यसमा त पानी परेको थियो नि त,
हामी मासतिर मासतिर यसपालि छिर्यो। ल यसपालि कोको बिच पनि आयो।
होइन भने सिस्टम
यता के हुँदैछ?
एकछिन होइन, एकछिन बस्नु
यता के हुँदैछ
बरु बसाउँ ल्याउन कि
यहाँ त केही नै बस्नु अलिक
हो र?
अगाडि त बस न।
एउटा यहाँ हुँदैछ भने कि बिहानलाई पाना लगाउन हिजो देखाउनु पऱ्यो हो।
के हुँदैछ यता सुशीलजी? यता के हुँदैछ?
अलिक किचकिच गर्छ कि मान्छेहरूले।
यहाँ हाम्रो के सल्लाह हुँदैछ भने यहाँ खाना यहाँ खाने कि अर्को पामेमा गएर खाने भन्ने विषयमा बृहत् छलफल भइरहेको होइन।
खाना यहाँ चाहिँ खाइँदैन, खाना यहाँ चाहिँ खाइँदैन।
खास चाहिँ
ल छलफल गर्नै परेन।
होइन
के हो यो? हामी चाहिँ यहाँ खाना खाँदैछौँ, छोरीलाई यसरी खुवाउँदैछौँ। आज एकदमै छोरी भोकाइरह भएर मैले छिटो खुवाइदिइरहेको छु है।
ए।
यम्मी छ? पापालाई हेरेर भनिदेऊ त।
सुनको पिल्लामा बाहिर राख होइन,
यम्मी। ल पानी भएन भाइ, पानी र ग्लास।
यस्तोसम्म त खान्छ होला नि त।